काम नगर्ने मन्त्री भएपछि काम गर्न मैले पाइनँ, कसले रोक्छ? सचिवले रोक्छ थोरै, डाइरेक्ट महानिर्देशकले रोक्छ, प्रधानमन्त्रीले यो काम नगर भन्छ, पार्टीले यो काम नगर भन्छ। राम्रो काम गर्न त जुनसुकै प्रधानमन्त्रीले पनि राम्रो काम गर भन्छ।
एउटा कुरा त तपाईँ स्वीकार्न तयार हुन्छ, 46 पछि जे जे आन्दोलन र क्रान्ति भए, 46 पछि जो जो मन्त्री, सांसद अथवा सरकारी ओहदामा जो जो पुगे उनीहरूको जीवनको उत्थान भयो, वरिपरिका मान्छेको जीवनको उत्थान भयो, तर आम नेपाली जनता र देशको त खासै केही पनि उत्थान भएन।
भन्नुहोस् न, भन्नुहोस् न। म तपाईँको कुरासँग सहमत छैन। पैसा कहाँबाट आउँछ? कतिवटा गाडी चढ्न पाइन्छ, श्रीमतीलाई गाडी, सालालाई गाडी, भान्जालाई गाडी, फलानालाई गाडी, अनि कुन चाहिँ राम्रो गाडी हो? सचिवले चढेको राम्रो गाडी हो कि डाइरेक्टरले चढेको हो कि? पहिलो भोलिपल्टदेखि अनि आफ्नो क्वार्टरमा चाहिँ कति हजारको कति लाखको चाहिँ गलैँचा बिछाउने यस्तो मनस्थिति लिएपछि हेप्दैन। अनि काङ्ग्रेस एमाले लगायत उसको बिचमा एउटा समझदारी भयो, एउटा शान्तिपूर्ण बाटोमा आयो।
ठिक छ, त्यो माओवादीको इतिहास मैले जोड्न खोजेको के मात्र हो भने त्यो देशको लागि आवश्यकता थियो त्यो आन्दोलन र क्रान्ति मात्र भन्न खोजेको मैले।
हेर्नुहोस् त, मैले भन्न खोजेको पाउनु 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 तपाईँले जोड्नु खोजेन। हेर्नुहोस्, अब होइन, आवश्यकता थियो वा थिएन भन्ने कुरा चाहिँ नै
पञ्चायती व्यवस्था भन्दा बहुदलीय व्यवस्था आइसकेपछि संस्थागत रूपमै भ्रष्टाचार मौलायो भन्छ।
भ्रष्टाचार बढ्यो, त्यो एकदम ठिक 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 ठिक। पञ्चायती व्यवस्थामा पैसा के थियो र कति थियो? बजेटै कति थियो? भ्रष्टाचार गर्नु त पैसा पनि चाहियो नि साथी, चाहिएन?
चाहियो, पैसा चाहियो।
पैसा नभए त के को भ्रष्टाचार हुन्छ?
जब जिम्मेवार पदमा पुगिन्छ त्यहाँ चाहिँ काम गर्न कसले छेक्छ भने क्या?
त्यो उसै आफैले छेक्छ, जो पुग्छ त्यसैले छेक्छ, कसले छेक्छ? कसैले छेक्दैन।
लैलैमा लाग्यो, लौ आन्दोलन गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ भनेर लाग्यो, झन्डा पनि बोक्यो, नारा पनि लगाइयो, पछि पदीय जिम्मेवारीमा पनि पुग्यो, त्यहाँ पनि आइयो, नारा त लगाइयो, पदमा पनि पुग्यो, तर त्यहाँ गएर चाहिँ के गर्ने भन्ने भिजनै थिएन, अलमलमा परियो भन्नुहुन्छ क्या? यथार्थ हो।
त्यस्तोसँग त अब त्यो त
हिमाल अनलाइन टिभीको स्क्रिनमा आज मसँग कुराकानी गर्नका लागि पूर्व शिक्षा मन्त्री देवी प्रसाद ओझा हुनुहुन्छ। स्वागत छ ओझाजी यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद।
अहिले देशको अवस्थाले कसरी निहालिरहनु भएको छ?
अब त्यो तपाईँ हाम्रो अगाडि प्रश्न छ होइन। अब अहिले चाहिँ जुन उत्साहका साथ विगतको निर्वाचन भयो र सरकार नेपाल कम्युनिस्ट पार्टीले चाहिँ बनायो होइन, अहिले त्यो उत्साह चाहिँ ठन्डा भएको छ, सेलाएको छ। सबैतिर चाहिँ भद्रगोल, अराजकता, अनुशासनहीनता, भ्रष्टाचार, आतङ्क, एक प्रकारको हत्या होइन, अप्रजातान्त्रिक क्रियाकलाप, यस्तो ढङ्गले चाहिँ एउटा एक प्रकारको बडो चाहिँ दुखद र प्रतिकूल माहौल देशमा सृजना भइरहेको छ।
तपाईँ एमालेमा रहनुभयो, मालेमा रहनुभयो, राजनैतिक दल नेताहरूले अप्रजातान्त्रिकलाई प्रजातन्त्र ल्याउन निमित्त, लोकतन्त्र ल्याउनको निमित्त नै त्यत्रो ठुलो त्याग र क्रान्ति गर्नुभयो। फेरि अहिले तपाईँ अप्रजातान्त्रिक भयो, देशमा अझ बढी एक खालको असन्तुष्ट बढ्दै गयो भन्ने खालको कुरा गर्नुभयो, किन यस्तो भयो?
होइन, यस्तो हो नि त्यो त। जे तपाईँले अघि मलाई सोध्नुभएको प्रश्न के थियो भन्दाखेरि देशको स्थिति कस्तो छ, कसरी हेर्नुभएको छ भन्नुभएको थियो होइन। त देशको स्थिति त
त्यो बिग्रेको स्थितिलाई सुधार्नको लागि।
सुन्नु न, हजुर, देशको स्थिति त जे छ त्यही नै छ हेर्नुहोस् होइन।
हजुर हजुर।
अब यसलाई कसरी हेर्नुपर्छ मेरो विचारमा भन्नुहुन्छ भने 17 सालमा कस्तो थियो, 37 सालमा कस्तो थियो, 47 सालमा कस्तो थियो, 67 सालमा कस्तो थियो र अहिले 76 हामी 77को नजिक आउँदैछौँ, त्यहाँ चाहिँ कस्तो कस्तो छ त भनेर हेर्ने हो। अहिले 17 सालको आँखाले पनि हेर्ने होइन, 27 सालको आँखाले पनि हेर्ने होइन, 37 सालको आँखाले पनि हेर्ने होइन, 47 सालको आँखाले पनि हेर्ने होइन। हेर्नुहोस्, अहिले 67 सालको आँखाले पनि हेर्ने होइन, अहिले त 76 77को आँखाले देशलाई हेर्नु पर्यो। हेर्नुहोस्, बहुदल आइसकेपछि अथवा बहुदलीय शासन व्यवस्था पुनर्स्थापना भइसकेपछि जन्मिएको तपाईँहरू आज कति वर्षको हुनुभयो?
भन्नुहोस् त, 29-30 वर्षको हुनुभयो होइन, 29-30 वर्षको भइसक्यो अहिले है।
हजुर हजुर हजुर।
भनेपछि अब 47 सालमा यो थियो, पञ्चायतले यस्तो गरेको थियो, हामीले यस्तो गऱ्यौँ भनेर चाहिँ त्यो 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 कुरा चाहिँ सान्दर्भिक हुँदैन। हेर्नुहोस्, 3 वर्ष अगाडि देश कस्तो थियो वा 5 वर्ष अगाडि देश कस्तो थियो होइन, अहिले देश कस्तो छ र हाम्रा वरिपरिका छिमेकी देशहरू 5 वर्ष अगाडि कस्ता थिए र अहिले कस्ता छन्, त्यसरी देशको स्थितिलाई हेर्ने हो। त्यसरी हेर्दाखेरि चाहिँ निराशाजनक छ होइन, त्यसरी हेर्दाखेरि चाहिँ उत्साहले भरिएको छैन होइन, आश गर्ने ठाउँ छैन। अब अहिले हेर्नुहोस्, देशमा कति उद्योग धन्दा खुले त यो 10 वर्षको बिचमा, वा बहुदल आइसकेपछि 47 सालदेखि अहिले करिब करिब 76 को अन्त्यसम्म आउँदाखेरि देशमा कति उद्योग धन्दा खुले, कति नेपालका नेपाली युवा युवतीले रोजगार पाए हेर्नुहोस् है। अनि हाम्रो इकोनोमी कति कति माथि गयो, अर्थतन्त्र कति विकसित भयो होइन, बजेटको भोल्युम त बढ्यो होला, तर त्यस अनुपातमा चाहिँ हाम्रो उत्पादन कति वृद्धि भयो, कृषिमा हामीले कति प्रगति गऱ्यौँ, कृषिमा हामी कति आत्मनिर्भर भयौँ, अरू नेपाली जनजीवनलाई चाहिने, तपाईँ हाम्रो जीवनलाई चाहिने होइन सरसामानको उत्पादन हामीले कति गर्न सक्यौँ। तपाईँ यो हिसाबले हेर्दाखेरि केही बाटो बन्यो होला, बिजुली गाउँघरमा पुग्यो होला, खानेपानीको केही व्यवस्था भयो होला, तपाईँ मेरा हातमा चाहिने बडो आधुनिक मोबाइल सेट आए होलान्, नेटहरू चाहिने वाइफाई नेट आदि इत्यादिको व्यवस्था भयो होला, त्यो यो आफ्नो ठाउँमा छ। तर यो चाहिँ हामी आफैले उत्पादन गरेको हो कि बाहिरको टेक्नोलोजी यहाँ ल्याएर चाहिने जोडेको हो? हेर्नुहोस्, हाम्रो उत्पादन के है, त्यो हिसाबले हेर्दाखेरि त कुनै उत्साहप्रद छैन, हेर्नुहोस्, निराशाजनकै छ। अहिले पनि लाखौँ लाख युवा युवतीहरू खाडीमा छन्, हेर्नुहोस्, त्यत्रो ठुलो खाडीबाट पैसा पठाइदिएको छ, 12-14 अरब खरब पैसा चाहिने यहाँ आएको छ, हेर्नुहोस्, 10-12 खरब पैसा चाहिने तिनीहरूको पैसा आएको छ। त्यो त्यत्रो ठुलो पैसा चाहिँ अहिले विदेशबाट रेमिटेन्सबाट आएको छ। हाम्रो आफ्नो उत्पादन के, हामी केमा निर्भरता छौँ त? धानमा छैनौँ, फलफुलमा छैनौँ, तरकारीमा छैनौँ, माछा मासुमा छैनौँ, खाने तेलमा छैनौँ, केमा चाहिँ हामी आफूलाई निर्भर बनाइरहेका छौँ? ल बताउनुहोस् त। त्यो यो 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 भन्नुहोस् पाउनु, यो स्थिति हेर्दाखेरि चाहिँ के देखियो भने निराशाजनक देखियो।
46 पछि हजुर हजुर हजुर।
मैले भन्न खोजेको यो। अब तपाईँले अर्को प्रश्न जोड्नुभयो कि तपाईँले लड्नुभयो, फलाना लड्नुभयो, लडियो हामीले होइन, यो पञ्चायती व्यवस्थाको विरुद्धमा हामी लड्यौँ, प्रजातन्त्र चाहिन्छ, बहुदल चाहिन्छ होइन, जनवाद चाहिन्छ, समाजवाद चाहिन्छ, साम्यवाद चाहिन्छ भनेर हामी विभिन्न हिसाबले लड्यौँ। काङ्ग्रेसको नेता कार्यकर्ता, काङ्ग्रेसका साथीहरू प्रजातन्त्रको लागि लडे, हामी पनि प्रजातन्त्रको सँगसँगै जनवाद ल्याउन लड्यौँ, समाजवाद ल्याउन लड्यौँ, साम्यवादको सपनाको लागि हामीले लड्यौँ। तर आज त्यो चाहिँ के भइरहेको छ त? जे को लागि हामीले लड्यौँ त्यो भइरहेको छ, त्यो चाहिँ भएको छैन। मेरो भन्न
प्रजातन्त्रको कुरा गर्ने भने प्रजातन्त्र 2007 सालमै आइसकेको थियो नि होइन?
होइन, 2007 सालमा राणा शासन अन्त्य भएर बहुदलीय प्रजातन्त्र संसदीय शासन व्यवस्था सुरु भयो होइन। फेरि त्यो 17 सालमा त गयो हेर्नुहोस् होइन, 17 सालपछि त फेरि निर्दलीय पञ्चायती व्यवस्था सुरु भयो, बहुदल त प्रतिबन्ध भयो, पार्टीहरू प्रतिबन्धित भए, पार्टीका नेताहरू कि चाहिँ निर्वासित भए कि जेलमा परे कि चाहिँ कति चाहिँ पञ्चायतलाई नै समर्थन गरेर होइन आफ्नो दुनो सोझ्याउने काम गरे होइन। त्यतिखेर लेख्ने, पढ्ने, बोल्ने अनि वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, मानव अधिकार त हनन भएकै थियो नि, दलगत स्वतन्त्रता त हनन भएकै थियो नि त होइन। हामी त्यसकै विरुद्ध लड्यौँ होइन।
ठिक छ। 17 सालपछि बहुदलीय व्यवस्थाको अन्त्य गरेर निर्दलीय व्यवस्था लागू भयो, पञ्चायती व्यवस्था सुरु भयो। 46 पछि त फेरि राजा वीरेन्द्रले
हजुर,
बहुदलीय प्रजातान्त्रिक व्यवस्था त दिएकै थियो, त्यसपछि चाहिँ के का निमित्त यी दलहरूले आन्दोलन गरेको अथवा माओवादीको उदय किन भएको भन्ने खालको प्रश्न त जायज छ अझै पनि।
हेर्नुहोस्, यो चाहिँ के हुन्छ भने समाज अब 46 सालको आन्दोलन भयो होइन, अनि 47 सालमा बहुदलीय प्रजातन्त्र संसदीय शासन व्यवस्था स्थापना भयो, ठिक। 48 सालमा 2047 सालमा बनेको संविधान अनुसार आम निर्वाचन भयो, नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्यो, सरकार बनायो। हामी त्यतिखेर नेकपा एमालेमा कार्यरत मान्छेहरू संसदको मुख्य प्रतिपक्षी दलको रूपमा नेपाली जनताले हामीलाई निर्वाचित गरेर पठाए, हैन? ठिक छ। अब यो प्रजातन्त्र नेपाली जनताहरूको एउटा सङ्घर्ष, नेपालका राजनैतिक पार्टीहरूको सङ्घर्ष र धेरै मानिसहरूले आफ्नो जीवन कुर्बान गरेको पछि चाहिँ प्रजातन्त्र प्राप्त भएको हो, हैन? अनि त्यसमा चाहिँ राजा वीरेन्द्र, स्वर्गीय राजा वीरेन्द्र चाहिँ अलिक उदार हिसाबले नै प्रजातन्त्रको लागि देखिएको कुरा स्पष्ट नै हो, हेर्नुहोस्, हैन? तर अब राजा वीरेन्द्रले नै प्रजातन्त्र दिएको भन्ने कुरा पनि त्यति ऐतिहासिक रूपमा, तथ्यगत रूपमा चाहिँ त्यो अलिक मिल्दो कुरा पनि भएन, हैन?
तर उहाँ हुनुहुन्थ्यो, उहाँको पालामा घोषणा भएको हो।
घोषणा बुझेँ, राजा वीरेन्द्रबाट घोषणा भयो ठिक, तर त्यो चाहिँ नेपाली जनताले एउटा आन्दोलन गरेका थिए, नेपालका राजनैतिक पार्टीहरूले आन्दोलन गरेका थिए। त्यो आन्दोलनलाई नेपाल बाहिरबाट पनि समर्थन थियो। त्यतिखेर राजाले चाहिँ हेरे कि अब यो यस्तो अवस्थामा चाहिँ बहुदलीय प्रजातन्त्र संसदीय शासन व्यवस्थाको घोषणा गर्नुपर्छ भनेर दलहरूका नेताहरूसँग सरसल्लाह गरेपछि दलहरूका नेताको चाहिँ सिफारिसमा उहाँले घोषणा गर्नुभएको हो, हैन? त्यो हिसाबमा चाहिँ राजा वीरेन्द्र बडो उदार, प्रजातान्त्रिक र पछिका दिनमा पनि उहाँको स्वभाव, चरित्र, उहाँका सबै गतिविधि त्यही अनुसार नै भए, हेर्नुहोस्, हैन? त्यो ठिकै छ। तर अब रह्यो त्यसपछि पनि किन चाहिँ आन्दोलन भइरहेको छ भन्दाखेरि नेपालमा दुईटा धार छ, एउटा काङ्ग्रेस, अर्को कम्युनिस्ट, राइट? काङ्ग्रेसको अन्तिम लक्ष्य राजनैतिक रूपमा के हो भन्नुहुन्छ भने बहुदलीय प्रजातन्त्र, संसदीय व्यवस्था, हैन? राजा पनि संवैधानिक रूपमा संविधानभित्र राजा बस्ने, राजतन्त्र बस्ने हो भनेदेखि कङ्ग्रेसको चाहिँ राजनैतिक अन्तिम लडाइँ त्यहीँसम्म मात्रै हेर्नुहोस् है। 48 सालमा आम निर्वाचन हुनुभन्दा अगाडिको जुन काङ्ग्रेसको लडाइँ थियो त्यो 47 सालको संविधान प्राप्त भएपछि काङ्ग्रेसको राजनैतिक लडाइँ चाहिँ सकिएकै हो, हेर्नुहोस्। तर कम्युनिस्टहरूको लडाइँ भनेको, कम्युनिस्टहरूको लक्ष्य भनेको चाहिँ बहुदलीय प्रजातन्त्र संसदीय शासन व्यवस्थाको लागि मात्र होइन। कम्युनिस्टहरू त त्यतिखेरै हामीले चुनाव लड्दै भनेका थियौँ नि त, नौलो जनवाद ल्याउँछौँ ल्याउँछौँ भनेर, होइन? कम्युनिस्टहरू चाहिँ पछि हामीले जनताको बहुदलीय जनवाद भन्यौँ, तर अहिले पनि नौलो जनवाद पक्षधर कम्युनिस्टहरू अहिले पनि नेपालमा छन्, हेर्नुहोस् है। त कम्युनिस्टहरूको राजनैतिक लक्ष्य र राजनैतिक लडाइँको अन्त्य 2047 सालमा भएको थिएन, हेर्नुहोस्, होइन?
ठिक छ, कम्युनिस्टको एउटा धार छ, कङ्ग्रेसको अर्को धार छ, ठिक छ,
पाउनुहोस्, एउटा धार छ है। अनि अब त्यसपछि चाहिँ नेकपा एमाले पनि विभिन्न समयमा सानातिना आन्दोलन गर्यो, होइन? तर अब नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्ने अर्को शक्ति जन्मियो, हेर्नुहोस्। त्यो पुरानै थियो, नाम परिवर्तन गरेर त्यसले चाहिँ सशस्त्र सङ्घर्षको सुरुवात गर्यो। त सशस्त्र सङ्घर्ष चाहिँ बडो छिटो बढ्यो, हेर्नुहोस्। अन्तर्राष्ट्रिय सपोर्ट पनि भयो, नेपालभित्रको राजनैतिक पार्टीहरू हामी नै भनौँ न, होइन, काङ्ग्रेस एमाले ठिक ढङ्गले मुलुक सञ्चालन पनि गरेनन्, हेर्नुहोस्। हामीले गरेनौँ। म पनि त्यतिखेर एमालेको कार्यकर्ता थिएँ, नेता थिएँ, सांसद थिएँ, म पनि मन्त्री भएँ, त्यसकारण म पनि त्यसको चाहिँ दोषको सहभागी हुँ, हेर्नुहोस् है। त्यतिखेर नेपाली काङ्ग्रेस र नेकपा एमाले ठिकसँग राज्य सञ्चालन गरेन, जनताको आशा अपेक्षालाई पुरा गरेन, होइन, जनताको भावनालाई जित्न सकेन, जनताका आवश्यकता परिपूर्ति गरेन। भ्रष्टाचार, दुराचार अनि गुटबन्दी, अराजनैतिक क्रियाकलाप, हैन, आफ्ना वरिपरि आसेपासेहरूको संरक्षण सम्वर्धन, यस्तै प्रकारका कामहरू भइसकेपछि माओवादीले चाहिँ अब सशस्त्र सङ्घर्षको योजना बनायो र उसले एक हदसम्म त्यसलाई अगाडि लिएर गयो, हेर्नुहोस्, हैन। त्यसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा आफ्नो ध्यान चाहिँ केन्द्रित गर्न ऊ सफल भयो र धेरै ठाउँमा ठुल्ठुला चाहिँ घटनाहरू पनि उसले घटायो, हैन। त पछाडि ऊ पनि फेरि पनि एउटा शान्तिपूर्ण बाटोमा आउनै पर्यो, हैन। काङ्ग्रेस एमाले लगायत उसको बिचमा एउटा समझदारी भयो, एउटा शान्तिपूर्ण बाटोमा आयो, हेर्नुहोस्।
ठिक छ। त्यो माओवादीको इतिहास मैले जोड्न खोजेको के मात्र हो भने त्यो देशको लागि आवश्यकता थियो त्यो आन्दोलन र क्रान्ति मात्र भन्न खोजेको मैले।
त मैले भन्न खोजेको पाउनु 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 तपाईँले जोड्नु खोजेन हेर्नुहोस्। अब होइन, आवश्यकता थियो वा थिएन भन्ने कुरा चाहिँ अब तपाईँ कसरी हेर्ने त्यसलाई? यदि नेपालमा गणतन्त्र चाहिन्थ्यो र गणतन्त्र ठिक छ भनेर तपाईँ हेर्नुहुन्छ भने त्यो क्रान्ति आवश्यक थियो, राइट, होइन? तर नेपालमा गणतन्त्रको आवश्यकता थिएन भन्नुहुन्छ भने त्यो क्रान्ति आवश्यकता थिएन, हेर्नुहोस्। त्यो युद्ध, त्यो आन्दोलन, त्यो सङ्घर्ष आवश्यकता थिएन है। नेपालमा चाहिँ सङ्घीयता चाहिन्छ, चाहिन्थ्यो, चाहिन्छ भन्ने मान्यता राख्नुहुन्छ तपाईँ भनेदेखि त्यो आन्दोलन, त्यो सङ्घर्ष, माओवादीले गरेको आन्दोलन सङ्घर्ष आवश्यक थियो भन्ने निष्कर्ष निस्किन्छ हेर्नुहोस्, राइट। अनि नेपालमा धर्मनिरपेक्ष आवश्यक थियो होइन, त्यो तपाईँ त्यो ठान्नुहुन्छ भनेदेखि माओवादीले गरेको आन्दोलन, क्रान्ति, सङ्घर्ष, विद्रोह जे भन्नुहोस् नाम, त्यो आवश्यक थियो, त्यो चाहिन्छ भन्नुहुन्थ्यो, चाहिन्छ भन्नुहुन्छ पर्छ हेर्नुहोस्। राजनीतिक रूपमा विश्लेषण गर्दा होइन, नेपालमा चाहिँ गणतन्त्र आवश्यक थिएन, संवैधानिक राजतन्त्र नै नेपालको लागि पर्याप्त थियो, योभन्दा अगाडि जानुपर्ने चाहिँ जरुरत थिएन भन्ने तपाईँको निष्कर्ष हो भने तपाईँले त्यो आन्दोलन बेठिक भन्नुपर्छ हेर्नुहोस् है। किनभने राजनीतिक आन्दोलनहरू राजनीतिक मुद्दासँग जोडिएका हुन्छन्। राजनीतिक आन्दोलनहरू चाहिँ पार्टीले पख्नुहोस्, अब रह्यो, अब सङ्घीयता चाहिँ नै ठिक थिएन, ठिक छैन भन्नुहुन्छ भने 51-52देखि माओवादी आन्दोलन चलेको आन्दोलन, त्यसमा काङ्ग्रेस एमालेको चाहिँ पछि एउटा सम्झौता सहकार्यबाट ल्याएको यो सङ्घीयता र धर्मनिरपेक्ष ठिक थिएन भन्यो भने यो बिचको जुन आन्दोलन हो त्यो नेपालको हितमा ठिक थिएन भन्ने निष्कर्ष निकालिन्छ हेर्नुहोस्।
तर त्यो उपलब्धि त हजुर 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 एउटा कुरा त तपाईँ स्वीकार्न तयार हुन्छ, 46 पछि जे जे आन्दोलन र क्रान्ति भए, 46 पछि जो जो मन्त्री, सांसद अथवा सरकारी ओहदामा जो जो पुगे उनीहरूको जीवनको उत्थान भयो, वरिपरिका मान्छेको जीवनको उत्थान भयो, तर आम नेपाली जनता र देशको त खासै केही पनि उत्थान भएन।
भन्नुहोस् न, भन्नुहोस् न। म तपाईँको कुरासँग सहमत छैन होइन, तपाईँको कुरासँग आंशिक रूपमा चाहिँ सहमत छ, पूर्ण रूपमा छैन। अब त्यस बेला 48देखि अहिलेसम्म भएका सांसद, अहिलेसम्म भएका मन्त्री होइन, सबैले चाहिँ व्यक्तिगत रूपमा सुखभोग गरे अनि सबै भ्रष्टाचारी हुन्, सबैले चाहिँ नि सम्पत्ति कमाए भन्ने कुरासँग मेरो सहमति छैन हेर्नुहोस्।
केही सङ्ख्यालाई छोडेर
होइन, भन्नु न त थोरैले गरे होइन, बदनाम धेरै भए हेर्नुहोस् है। थोरैले गरे, कतिजनाले गरे, 50जनाले गरे होलान् होइन, बढीमा हेर्नुहोस् कतिजनाले गरे, 50जनाले गरे होलान्, 50जना मन्त्रीले प्रशस्त सम्पत्ति कमाए होलान्, 5जना प्रधानमन्त्रीले प्रशस्त सम्पत्ति कमाए होलान् होइन। तपाईँ यी हेर्नुहोस् न, मनमोहन अधिकारीजीले के सम्पत्ति कमाउनु भयो, कृष्णप्रसाद भट्टराईले के सम्पत्ति कमाउनु भयो, लोकेन्द्रबहादुर चन्द दुईपल्ट बहुदल आइसकेपछि प्रधानमन्त्री हुनुभयो, के सम्पत्ति कमाउनु भयो होइन। अहिले यो बहुदल आइसकेपछि प्रधानमन्त्री भएका मान्छे मध्ये जीवित त लोकेन्द्रबहादुर चन्दजी पनि जीवितै हुनुहुन्छ, तपाईँ अहिले पनि गएर भेट्न सक्नुहुन्छ होइन। त उहाँले के के गर्नुभयो त मैले देख्दैन हेर्नुहोस् है। त्यसैले देशमा प्रधानमन्त्री भएका केही मानिसहरूले पनि होइन त्यस्तो नराम्रो काम गरेनन्। कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, लोकेन्द्रबहादुर चन्द हेर्नुहोस्। अब बाँकी केही प्राइम मिनिस्टर भएकाहरू बदनाम भए, आलोचित भए, कमाए होइन। अहिले उनीहरूको जीवन चाहिँ बडो राजा महाराजाको भन्दा पनि भव्य, आलिसान, शौखिन छ होइन। तर अब त्यो चाहिँ सबैलाई एकै ठाउँमा होइन धुर्मुस हान्नु त भएन नि, नम्बर एउटै तराजुमा राखेर डोक्नु पनि भएन, यो एउटै टाउकोमा सबैलाई मार्तोल एकै किसिमको मार्तोल पनि प्रयोग गर्नु भएन।
एउटै तराजुमा राखेर जोख्नु भएन।
नम्बर 1 कुरा। मन्त्री भएको हेर्नुहोस्, म दुईपल्ट शिक्षा मन्त्री भएँ, तपाईँको अगाडि छु, म मेरो बारेमा व्यक्तिगत रूपमा केही भन्दैन, तपाईँ आफै जाँच पडताल गर्नुहोस्। तर शैलजा आचार्य, रामहरि जोशी, भीमबहादुर तामाङ, सिद्धराज ओझा, यस्ता कतिपय मन्त्रीहरू भए नि, ती काङ्ग्रेसकै भए होइन। अब कम्युनिस्टकै पनि अमृत बोहरा अथवा प्रधानमन्त्रीमा माधव नेपालै चाहिने दुईपल्ट प्रधानमन्त्री हुनुभयो उहाँ, अहिले पनि उहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सिनियर लिडर हुनुहुन्छ। त उहाँको पनि कुनै त्यही पहिले 47, 48, 49 सालमा जे स्थिति छ म त्यही देख्छु हेर्नुहोस् होइन। अब कम्युनिस्ट पार्टीमै रहेका चाहिँ मुकुन्द नेउपाने, अमृत बोहरा लगायतका यस्ता नेता, केशव बडा, यस्ता नेताहरू कम्युनिस्ट पार्टीमै पनि त थिए, ती मसँगै हामीसँगै मन्त्री भयौँ, त खोइ त उनीहरूले कमाए। त केहीले बदमासी गरे, फटाइ गरे, बदनाम हुने ढङ्गले काम गरे, त्यो त्यसपछि के भयो भने हामी जस्ता मान्छेहरू पनि मन्त्री हुने बित्तिकै चाहिँ एकदम अथाह सम्पत्ति कमाउने, मोजमस्ती गर्ने, यो मन्त्री भनेका अपराधी हुन्, सांसद भनेका अपराधी हुन् भन्ने एउटा चाहिँ 10, 20, 50, 100, 200, 400 मान्छेले गरे। अब धेरै मान्छेहरू त्यसैभित्र परे हेर्नुहोस् है। अब मलाई लाग्छ कर्मचारीहरू पनि सबै चाहिँ त्यस्तो म देख्दिनँ। तर कर्मचारीमा अलिक बढी त्यो प्रवृत्ति चाहिँ छ हेर्नुहोस्। तर के भइदियो भन्दाखेरि यो कोठामा 50 जना मान्छे बसेका छन्, दुईजनाले फोहोर गर्यो भने कोठा फोहोर हुन्छ नि, 50 जनाले फोहोर गर्नु पर्दैन नि, पर्छ त भन्नुहोस् त।
पछिल्लो समय पञ्चायती व्यवस्थाभन्दा बहुदलीय व्यवस्था आइसकेपछि संस्थागत रूपमै भ्रष्टाचार मौलायो भन्छ।
भ्रष्टाचार बढ्यो, त्यो एकदम ठिक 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 ठिक। त्यो पञ्चायत भन्दा बहुदलमा चाहिँ भ्रष्टाचार बढेकै हो हेर्नुहोस् है। अब त्यसको दुईटा कारण छ। पञ्चायतमा डर थियो है, पञ्चायतमा डर थियो, भ्रष्टाचारै नगर्ने, चोखा शुद्ध चाहिने, त्यहाँ पनि मन्त्री प्रधानमन्त्री सांसद थिएनन् हेर्नुहोस्। हामी जान्दछौँ व्यक्तिगत रूपमा पनि सबैसँग दोस्ती मैत्री हलो हाई धेरैसँग छ जो अहिले जीवित छन्। त पञ्चायतकालमा पनि किर्दिन्दी विष्ट, मरिचमान होइन, तुलसी गिरी जस्ता कतिपय मान्छेहरू चाहिँ प्रधानमन्त्री भएर पनि उनीहरू निष्कलङ्क रहे होइन। तर पञ्चायतकालमै पनि केही केही प्राइम मिनिस्टर भएका मान्छेहरू बडो भ्रष्टै भनेर गनाइए हेर्नुहोस्, मन्त्री पनि गनाइए होइन। तर तुलनात्मक रूपमा के थियो भन्नुहुन्छ भने पञ्चायतमा डर थियो, राजाको डर थियो हेर्नुहोस् है। भ्रष्टाचार गर्यो भनेदेखि कारबाहीमा परिन्छ, मन्त्री हुँदैन, प्रधानमन्त्री हुँदैन भन्ने एक्सन लिने, हटाइदिने यो काम चाहिँ थियो। बहुदल आइसकेपछि के भयो? बहुदल आएपछि जो प्रधानमन्त्री उही भ्रष्टाचार गर्ने भयो, जो पार्टीको सभापति जो पार्टीको नेता उही भ्रष्टाचार गर्ने भएपछि तल कसैलाई डर भएन हेर्नुहोस्, तल पनि चाहिँ अनि तोड्न थाले है। एउटा दोस्रो कुरो के थियो भन्नुहुन्छ भने पञ्चायती व्यवस्थामा पैसा के थियो र कति थियो, बजेटै कति थियो? भ्रष्टाचार गर्नु त पैसा पनि चाहियो नि साथी, चाहिएन?
चाहियो, पैसा चाहियो।
पैसा नभए त के को भ्रष्टाचार हुन्छ होइन? पञ्चायतमा लाखमा भ्रष्टाचार हुन्थ्यो भने बहुदल आएपछि करोडमा हुन थाल्यो हेर्नुहोस्, अलिक पछि अरबमा हुन थाल्यो। अब तपाईँ बाँच्दा बाँच्दै तपाईँको मेरै कालखण्डमा अरबमा चाहिने खरबमा चाहिने हुन्छ, करोडमा हुँदैछ, अब अहिले अरबमा हुन थालेको छ हेर्नुहोस् भ्रष्टाचार। के
अब पार्टी निर्माण गर्दाखेरि ठुला कागजमा ठुला ठुला सिद्धान्त लेखिन्छ, पछि
हजुर, बिना सिद्धान्तको त पार्टी नै हुँदैन त, लेख्नै पर्यो नि त।
ठिक छ म जोड्दैछु, त्यसपछि चुनावमा गइसकेपछि ठुला ठुला भाषण गरिन्छ, जनताले ठुला ठुला सपना देखाइन्छ, जब जिम्मेवार पदमा पुगिन्छ त्यहाँ चाहिँ काम गर्न कसले छेक्छ भने क्या?
ल भन्नु न। त्यो उसै आफैले छेक्छ, जो पुग्छ त्यसैले छेक्छ, कसले छेक्छ? कसैले छेक्दैन।
नेपालमा त त्यो बारम्बार देखिएको घटना हो।
देखिएको भएन, त्यो बेमतलबको फोकटिया कुरा हो त्यो। त्यो मन्त्री भएका साथीहरू मलाई काम गर्न मैले पाइनँ, कसले रोक्छ?
त्यसो भन्नुहुन्छ नि त पार्टीभित्र त, काम गर्न दिएन भन्छन् नि त।
अनि कसले रोक्छ? कसले दिँदैन मलाई बताइदिनुहोस् त। म दुईपल्ट मन्त्री भएँ, मलाई कसले काम गर्न दिएन? मैले त्यहाँ भएँ छोटो छोटो समिति 7-8 महिना 7-8 महिना भएँ, तर मैले जे सोचेँ, जे जाने, जे बुझेँ, जे गर्नुपर्छ भन्ने त्यो गरेरै हिँडेँ म। कसलाई रोकेँ मलाई? आफू काम नगर्ने दोष अर्कालाई दिने, त्यो चाहिँ क्षमता नभएका, भिजन नभएका, हिम्मत नभएका, स्वार्थ बोकेका मान्छेहरूले भन्ने कुरा हो। काम नगर्ने मन्त्री भएपछि काम गर्न मैले पाइनँ, कसले रोक्छ? सचिवले रोक्छ थोरै, डाइरेक्ट महानिर्देशकले रोक्छ, प्रधानमन्त्रीले यो काम नगर भन्छ, पार्टीले यो काम नगर भन्छ। राम्रो काम गर्न त जुनसुकै प्रधानमन्त्रीले पनि राम्रो काम गर भन्छ
ठिक छ, त्यसो भए अब मैले चाहिँ
होइन? अब यो चाहिँ के हो भन्नुहुन्छ भने जसले मैले काम गर्न पाइनँ, मलाई काम गर्न दिएन, काम गर्न पाइनँ, काम गर्न दिएन भने किन बस्ने त पदमा? राजीनामा गरेर हिँडै भयो नि त, हो कि होइन भन्नुहोस् त? देखिन्छ नि, पब्लिकले देख्छ नि, जनताले देख्दैन राम्रो काम गरेको कुरो। ल आम रूपमा नदेखे पनि त्यहाँभित्र त देखिन्छ नि, मन्त्रालयभित्रका कर्मचारी र त्यो मन्त्रालयसँग सरोकार राख्ने मान्छेहरूले देख्छन् नि। त्यही यस्तो कुरा त मलाई यो वहियात लाग्छ र वहियात कुरा हेर्नुहोस्, यो आफ्नो योग्यता क्षमता लुकाउने कुरो। गएको भोलिपल्टदेखि पैसा कहाँबाट आउँछ, कतिवटा गाडी चढ्न पाइन्छ, श्रीमतीलाई गाडी, सालालाई गाडी, भान्जालाई गाडी, फलानालाई गाडी, अनि कुन चाहिँ राम्रो गाडी हो, सचिवले चढेको राम्रो गाडी हो कि डाइरेक्टरले चढेको हो कि, पहिलो भोलिपल्टदेखि अनि आफ्नो क्वार्टरमा चाहिँ कति हजारको कति लाखको चाहिँ गलैँचा बिछाउने यस्तो मनस्थिति लिएपछि हेप्दैन अनि है। त्यो त्यसको प्रतिवाद गरेर गर्ने भने कसले रोक्छ? म त्यो त लाग्दैन मलाई।
कतिपय कङ्ग्रेसका अथवा कम्युनिस्टका पनि रिटायर्ड मन्त्रीहरूलाई मैले भेटेँ,
हजुर, भेट्नुभयो होला।
उहाँसँग अफेयरमा कुराकानी गर्दाखेरि लैलैमा लाग्यो, लौ आन्दोलन गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ भनेर लाग्यो, झन्डा पनि बोक्यो, नारा पनि लगाइयो, पछि पदीय जिम्मेवारीमा पनि पुग्यो, त्यहाँ पनि आइयो, नारा त लगाइयो, पदमा पनि पुग्यो, तर त्यहाँ गएर चाहिँ के गर्ने भन्ने भिजनै थिएन, अलमलमा परियो भन्नुहुन्छ क्या? यथार्थ हो?
त्यस्तोसँग त अब त्यो त अत्यन्त गैर जिम्मेवारी र साह्रै बचकना कुरा भयो। हेर्नुहोस्, अब त्यसको त कुनै जवाफ हुँदैन होइन। मान्छे पोलिटिक्समा लाग्दाखेरि पनि केही कुरा बुझेर लाग्नु पर्यो, नारा जुलुसमा लाग्दा पनि केही कुरा बुझेर लाग्नु पर्यो। ए मन्त्री हुँदा त कम्तीमा 35 वर्ष 30 वर्ष नआएको त हुन्छ नि त, अलिअलि सोसाइटी त बुझेको हुन्छ नि, समाजको विविधता त बुझेको हुन्छ नि। अनि म लैलैमा लागेँ, लैलैमा पुगेँ, त यो त अत्यन्त नालायक कुरा भयो, बेठिक कुरा हो। म यस्तो कुरा पनि यो भन्न पनि नहुने कुरो, कसैले भन्यो भने गजाडी कुरा भयो।
हामीसँग लगभग समय थोरै छ। जे सपना देखेर नेपालको राजनीतिमा लाग्नु भएको थियो त्यो सपना पुरा भयो तपाईँ?
त्यो पुरा भएको छैन, भएको छैन, भएको छैन। म जे सपना देखेर एउटा 15 वर्षको उमेरदेखि नेपालको पोलिटिक्समा लागेँ र म बडो मैले अरूलाई अरू तपाईँहरू खोज्नुहोला, मेरो आफ्नो आत्मालाई, आफ्नो चाहिने विवेकलाई, आफ्नो अन्तस्करणलाई छाम्दाखेरि मैले पोलिटिक्समा इमान्दारीपूर्वक नै काम गरेँ होइन।
हजुर हजुर
जहाँ जहाँ बसेँ, जे जे पदमा बसेँ होइन, मैले इमान्दारीपूर्वक काम गरेँ भन्ने मलाई विश्वास छ होइन। यसको लागि मेरो छाती पनि चौडा छ, टाउको पनि ठाडो छ, हेर्नुहोस् है।
हजुर हजुर।
तर म जे उद्देश्यको लागि, जे लक्ष्यको लागि, जे सपना बोकेर नेपालको पोलिटिक्समा, कम्युनिस्ट आन्दोलन भन्नुहोस् वा पोलिटिक्समा भन्नुहोस् लागेँ, त्यो चाहिँ त्यसको दशांश पनि पुरा भएको छैन। म रत्तिभर सन्तुष्ट छैन। हामीले कल्पना गरेको राजनीतिको चाहिने लक्ष्य यस्तो होइन। हेर्नुहोस्, चाहे काङ्ग्रेसले गरोस्, चाहे कम्युनिस्टले गरोस्, जसले गरोस्, तर यस्तो होइन। हामी एउटा सुन्दर, न्यायपूर्ण, गतिशील, समृद्ध समाज होइन, अन्याय र चाहिँ अत्याचार नभएको समाज, एउटा साँचो मानवीय समाज होइन, एउटा समानताको समाज निर्माण गर्ने सपना बोकेर हिँडेका हौँ हामी। आज के भएको छ त्यो? मैसँग राजनीति गरेका साथीहरू कोही सडकमा चाहिने भोकभोकै जाने बिहान बेलुका के खाउँ भन्ने अवस्थामा छन्, कोही तिनीहरूसँगै हामीसँगै बसेका मान्छेहरू चाहिँ आलिसान जिन्दगी बिताइरहेका छन्। यही हो पोलिटिक्स। पोलिटिक्स भनेको त कर्म हो, हेर्नु, सेवा हो त्यो। पोलिटिक्स कमाउन गर्ने होइन। पोलिटिक्स भनेको एक प्रकारको जोगी हो। जोगी पनि अहिलेका यी मनपरी गर्ने चाहिने जोगी छन् नि, धन्धुकारी जोगीहरू होइन, यी बाबाहरू छन् नि, ए ठुल्ठुला राजा महाराजा भन्दा पनि आलिसान जीवन बिताउने बडो ठुला सामन्त जस्तो, त्यस्तो होइन। एउटा कर्मयोगी जोगी चाहिँ हो। हेर्नुहोस्, तपाईँ हेर्नुहोस् पोलिटिक्सको कि मदन भण्डारी हेर्नुहोस् होइन, बीपी कोइरालालाई हेर्नुहोस्, पोलिटिक्समा केही महान सपुतहरू राजनीतिले दिएर गएको छ हेर्नुहोस्। तर आज तिनकै उत्तराधिकारी, तिनकै अनुयायी अन्य कति पतित भएका छन्, कति भ्रष्ट भएका छन्। अनि त्यस्तो अवस्थामा म देवी ओझा कसरी सन्तुष्ट हुन सक्छ? छैन भाइमा।
ठिक छ, यहाँले एउटा इमान्दारिताको निष्ठाको राजनीति गर्नुभयो, प्रजातन्त्र ल्याउनको निमित्त आफ्नो योगदान दिनुभयो, पञ्चायती व्यवस्थाको विरुद्धमा लड्नुभयो,
म
यी सबै कुरा तपाईँले अनुभव गर्नुभयो, अहिले पनि तपाईँ
अहिले पनि लडिरहेको छु, अहिले पनि लडिरहेको छु र म अहिले पनि यो समाजभित्रबाट, यो राजनैतिक प्रतिकूलताभित्रबाट केही राम्रो राजनैतिक शक्ति सङ्गठन निर्माण गर्न सकिन्छ कि, फेरि यो बिग्रिएको राजनीतिलाई फेरि एउटा ठिक दिशामा लान सकिन्छ भनेर यहाँ दिशामा लान्छ।
हजुर हजुर, मैले यहीँ नै जोड्न खोजिरहेको थिएँ, किनभने तपाईँको लामो खालको योगदान र अनुभव छ। यी सबै कुरालाई अँगालेर अन्त्यमा कस्तो निचोडमा पुग्नुभयो तपाईँ? के गर्यो भने देश र जनताको उत्थान हुन्छ?
अब बुझेँ मैले बाबु, सुन्नुहोस्। अब सबैभन्दा कुरो चाहिँ के हो भने हाम्रो जस्तो मुलुकहरूमा जो विकसित मुलुक छैन, हेर्नुहोस्, अविकसित छौँ हामी, विकासोन्मुख अवस्थामा छौँ। हाम्रो जस्तो मुलुकमा चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने राजनीति नै केन्द्रमा रहँदो रहेछ, सबै कुरालाई चाहिँ राजनीतिले गाइड गर्दो रहेछ। विकसित मुलुकहरूमा आर्थिक क्षेत्रले चाहिँ पोलिटिक्सलाई पनि गाइड गर्दो रहेछ हेर्नुहोस्। हाम्रो जस्तो मुलुकहरूमा चाहिँ राजनीति नै केन्द्रभूमिमा हुँदो रहेछ। राजनीति चाहिँ जब सफा भएन, राजनीति जनमुखी भएन, राजनीति देशमुखी भएन, जनताको हितको चाहिँ नै राजनीति भएन भने सबै बिग्रन्छ। अहिले भन्नुहोस् न, कालापानी होइन, लिपुलेख, लिम्पुवा धुरा लगायत तमाम नेपालको सीमावर्ती क्षेत्र, खास गरी दक्षिण पश्चिम क्षेत्रमा चाहिँ भारतबाट मिचिएको कुरा आएको आएछ, राइट। तर अहिले हल्लाखल्ला त छ, केही केही हल्लाखल्ला गर्छन्, तपाईँहरूले बढी हल्ला गराइदिनु भएको छ, राम्रो छ, तपाईँहरूले बढी उत्खनन गर्नुभएको छ, राम्रो छ। तर जिम्मेवारपूर्ण ढङ्गले अहिले दुईटा पार्टीका नेताहरूले चाहिँ केही काम गरिरहेछन् यसको बारेमा केही गरिरहेछन् हेर्नुहोस्। त हामीले त राष्ट्रको रक्षा, राष्ट्रियताको रक्षा, राष्ट्रको सम्प्रभुताको संरक्षण, जनताको हित समृद्धि कल्याणको लागि राजनीति गरेको। त्यो राजनीति भनेको इमान्दार राजनीति हुनु पर्यो, एउटा सत्यनिष्ठामा आधारित राजनीति हुनु पर्यो, सही राजनीति हुनु पर्यो। त्यो राजनीति चाहिँ नि बिग्रिएको हुनाले त्यो राजनीतिलाई सपार्ने प्रयत्नमा तपाईँ जस्ता युवाहरू पनि लाग्नुपर्छ, हामी जस्ता अनुभव भएका मान्छेहरूले पनि लाग्नुपर्छ। अब मैले तपाईँलाई अघि एउटा कुरा भनिरहनु भएको थियो, त्यसमा म आग्रह गर्न चाहन्छु, भन्न चाहन्छु, मैले इमान्दारीपूर्वक राजनीति गरेँ कि गरिनँ यो मेरो विषय होइन, यो तपाईँको विषय हो, होइन। अब मैले पनि फटाइ गरेँ कि बदमासी गरेँ कि तपाईँले खोज्नुहोस् त्यो चाहिँ, होइन। देवी ओझा भन्ने मान्छे पनि कुनै बेला चर्चित पोलिटिसियन थियो, राजनीति गर्थ्यो, कहिले एमालेको चिफ व्हिप भयो, कहिले शिक्षक आन्दोलनको नेता भयो, कहिले सांसद भयो, कहिले मन्त्री भयो, कहिले राजनीतिबाट पलायन भयो, कहिले कम्युनिस्ट पार्टीमा थियो, कहिले कम्युनिस्ट पार्टी छोडिदियो। यसले चाहिँ के के गर्यो त? यो उल्लु, यो बेकुब हो कि यो अलिअलि इमान र सज्जन चाहिँ यसभित्र थियो कि भनेर यो खोज्ने कुरा थियो। तर मैले जे गरेँ केही केही त राजनीतिमा राजनीतिक रूपमा काहीँ न काहीँ त्रुटि भयो होला हेर्नुहोस्, होइन, हिँड्दै जाँदा। तर आर्थिक रूपमा जनताको हितको विपरीत अनि राष्ट्रिय चाहिँ स्वार्थको विपरीत म कहिल्यै गइनँ, म भोलि पनि जान्न। र त्यो खालका मानिसहरू, त्यो खालका राजनीतिज्ञहरू, त्यो खालका राजनीतिक कर्मीसँग अहिले पनि मेरो चाहिँ निरन्तर संवाद छलफल छ र हामी एक ठाउँमा बसेर राष्ट्रको सुरक्षा र जनताको हितको लागि सही राजनीतिलाई अगाडि बढाउँ भन्ने प्रयत्नमा अहिले पनि छौँ।
धेरै धेरै धन्यवाद यहाँलाई महत्त्वपूर्ण समय र विचारको लागि।
Thank you.